मौसमविदहरूले मनसुन निष्क्रिय हुँदा देशभर गर्मी बढेको बताएका छन्। उनीहरूले केही दिन यता मनसुन निष्क्रिय भएको अवस्थामा गर्मीको अनुभव भएको बताएका हुन्। जल तथा मौसम विज्ञान विभाग जलवायु शाखाकी मौसमविद विभूति पोखरेलले हाल देशको विभिन्न भागहरूमा तापक्रम बढिरहेकोले अत्याधिक गर्मी हुनु स्वाभाविक रहेको बताउनुभयो। मनसुन निष्क्रिय भएको अवस्थामा गर्मीको अनुभव भएको उहाँको भनाइ छ। उहाँले मनसुन न्यून चापीय रेखा एक दुई दिन भित्रमै माथि आउने र वर्षा सुरु हुनासाथ गर्मी हटेर जाने बताउनुभयो।
देशको विभिन्न भागमा तापक्रम बढेको, अत्यधिक गर्मीको जुन अनुभव गरिएको छ, यो मनसुनमा चाहिँ अलिकति ब्रेक हुने बित्तिकै, वर्षा नहुने बित्तिकै चाहिँ अलि गर्मीको अनुभव हुन्छ हैन। अब यो दुईटा चाहिँ लगभग रिलेटेड जस्तै भन्नुपर्छ। अब वर्षा हुने बित्तिकै अलि शीतल हुने, पानी नपर्दाखेरि चाहिँ अलि लामै जस्तो भनौँ न, लामो जस्तै भएको भएर पनि अलि गर्मी बढेकै भयो, तापक्रम बढेको चाहिँ अब हामीहरूलाई महसुस भइरहेछ हैन। यो वर्षाको क्रमसँग चाहिँ बिस्तारै अब शीतल हुने चाहिँ हामीले शीतल अनुभव गर्न सक्छौँ। र केही भागमा पानी पर्ने क्रम रोकिएको भन्नुपर्छ। जुन यो पानी पर्ने क्रम पनि त्यही हो, अहिले ब्रेककै स्थिति छ हैन। ब्रेकको स्थिति भएको भएर बिस्तारै अब यो एक दुई दिनमै मनसुन ट्रफ माथि सिफ्ट हुँदै जाँदाखेरि हाम्रोतिर मनसुन ट्रफ आउँछ हैन। जुन यो मनसुन न्यून चापीय रेखा यो माथि आउने बित्तिकै हाम्रोमा पनि वर्षा चाहिँ देखिन्छ।